ल साथीहरू, यो हो मेरो नर्सरी। नर्सरी छ यता टन्नै, यता छ, यता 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 टन्नै छ नर्सरीहरू। उता कुखुरा फार्महरू छ। आज चाहिँ म तपाईँहरूलाई अगरवुडको बारेमा देखाउँछु। अगरवुड है साथीहरू, यो ठ्याक्कै मेरो कम्मरभन्दा पनि अग्लो छ है अगरवुड। हेर्नुहोस्, मेरो कम्मरभन्दा पनि अग्लो छ अगरवुड। दामी छ बिरुवा। यत्तिको अगरवुड चाहिँ तपाईँहरूले पाउन गाह्रो छ, यो पाउन एकदमै गाह्रो छ। हेर्नुहोस्, यस्तो छ बिरुवा। मात्र कति छ, 175 कि कतिवटा मात्र छ। तपाईँलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्। म अगरवुडको बारेमा तपाईँलाई आज केही कुरा बताउँछु। यो अगरवुड चाहिँ यसको पर्फ्युम बनाउँछ अनि विभिन्न प्रकारको आयुर्वेदिक औषधि पनि हुन्छ। विशेष चाहिँ यसको भनेको अत्तर पर्फ्युम बनाउने हो। यसको लागि रोपेको 5 वर्षदेखि उता नै पनि यसको अगर निकाल्न सकिन्छ। यसको अगर भनेको चाहिँ अटोमेटिक रूपमा आफै पनि निक्लिन सक्छ र प्राकृतिक रूपमा आफै पनि निक्लिन सक्छ र यसलाई इन्कुलेसन भन्छ। यसलाई प्वाल पारेर औषधि हालेर पनि बनाउन सकिन्छ अथवा फलाम तताएर झिडी हाले यसलाई छेडेर पनि यसलाई अगर निकाल्न सकिन्छ। यो सेतो काठ हो। अगर ननिक्लिँदा यो सेतो काठ हो। अगर लाग्यो भने भित्र कालो काठ हुन्छ, कालो कालो निक्लिन्छ, त्यसलाई अगर भनिन्छ। यो महँगो छ। प्राकृतिक रूपमा बनेको अगर चाहिँ एकदमै धेरै महँगो छ, तर हामीले अप्राकृतिक रूपमा औषधिहरू हालेर अनि झिडीहरूले छेडेर होइन ड्रिलहरू हालेर त्यसरी बनाएको अगर चाहिँ अलिक सस्तो पर्छ। अहिले इन्डियामा 80,000 आइसी छ अरे केजीको। तपाईँ यसको खेती गर्न सक्यो भने पनि राम्रै छ। यो चाहिँ तपाईँहरूले धेरै मान्छेहरूले माथि 1000 मिटरभन्दा माथि गर्मी ठाउँमा चिसो ठाउँमा पनि हुन्छ भनेर भनेको छ, तर विशेष चाहिँ यो 1000 मिटरभन्दा मुनि गर्मीमा जति गर्मीमा भयो त्यति राम्रो हो। यो नेपालको मलेसिया, के अरे एसियाको मलेसिया, फिलिपिन्स, भियतनामतिर अनि इन्डियाको चाहिँ सबैभन्दा धेर आसाममा हुन्छ यो। तपाईँहरू भन्नुहोला यो कुन जातको भनेर, यो जात भन्ने हुँदैन। यो भनेको चाहिँ आसामबाट आएको हो। अरूले के के भियतनामको अथवा कता कता मलेसियाको, थाइल्यान्डको कता कताको भन्छ, जुनसुकै भए पनि एउटै हो। अगर लाग्ने र नलाग्नेमा चाहिँ फरक पर्छ। यदि तपाईँहरूले कलमी चाहिँ अगर लागेकै रुखको हाँगा यहाँ ल्याएर जोड्यो भने यहाँबाट निक्लेको चाहिँ कलमी फेरि 100% हुन्छ भनेर ग्यारेन्टी दिन्छ मान्छेहरूले, त्यो चाहिँ हो। तर यो बिरुवाबाट भएको यो जात त्यो जात भनेर महँगोमा बिक्री नगरे पनि नकिने पनि हुन्छ, एउटै हो। यो एकदमै छिटो बढ्छ। जहाँ बाँदरहरू लाग्छ धेरै, जहाँ हावाहुरी आउँछ धेरै र रुख भाँच्छ, जहाँ अब तपाईँको बाँझो जमिन छ, पानी चाहिँ जम्नु भएन, पानी नजम्ने ठाउँ खोला खाल्सी जतातिर डाँडा पाखा जता रोपे पनि हुन्छ। यसलाई धेरै मल पनि चाहिँदैन, यसलाई धेरै धेरै त्यस्तो धेरै पानी पनि चाहिँदैन। यसलाई खेती गर्नु सजिलो छ। यो अगर चाहिँ तपाईँहरूले रोप्नुभयो भने, आज रोप्यो भने अब 10 वर्षदेखि उता तपाईँले राम्रोसँगले आम्दानी लिन सक्नुहुन्छ। यो चाहिँ जहाँ फलफुल खेती हुन्छ, फलफुल खेती हुन्छ तर बाँदर धेरै लाग्छ भने त्यसको विकल्पमा यो रोप्न सकिन्छ। बाँदर लाग्ने ठाउँहरूमा विशेष चाहिँ त्यो गर्नुभयो भने राम्रो हुन्छ। यो एकदमै राम्रो हुन्छ। पछि गएर अगर जसरी पनि निकाल्न सकिन्छ, तर प्राकृतिक रूपमा निक्ल्यो भने झनै राम्रो। यसको अत्तरहरू विश्वको सबैभन्दा महँगोमा बिक्री हुन्छ। मान्छेले भनिरहेको छ एउटै 40 लाख 50 लाखमा बिक्री हुन्छ भन्छ, तर त्यति धेरै महँगोमा त बिक्री गर्न सकेला होइन। तर पनि राम्रो खालको अगर निकाल्न सक्यो भने एउटै बोटमा लगभग लगभग धेरै ठुलो बोट भयो भने त धेरै पनि निकाल्न सकिन्छ। यदि सानैमा निकाल्यो भने थोरै पनि निक्लिन सकिन्छ। एउटै बोटबाट लाख 2 लाख रुपियाँ 3 लाख 4 लाखदेखि लिएर 20-25 लाखसम्ममा पनि बिक्री गर्न सक्छ अगर। अगर कतिको निक्ल्यो भन्नेमा भर पर्छ। त्यसो साथीहरू, यो रोप्दाखेरि 2 बाई 2 को खाडल खनेर मलहरू हालेर अनि त्यसपछि लगेर यो रोप्नुपर्छ। यत्तिको बिरुवा चाहिँ रोप्नु सक्यो भने धेरै राम्रो हो। यो 3 फिटको बिरुवाहरू छ। यस्तो छ साथीहरू। अगर भनेको मैले अहिले पनि भने तपाईँहरूको फलफुल खेती राम्रो हुन्छ भने फलफुलै खेती गर्नुहोस्, तर फलफुल खेती गर्दाखेरि बाँदरले एकदमै धेरै दुःख दिन्छ, गएर स्याहार सुसार गरेर भ्याउनुहुन्न भने तपाईँहरूले यो रोप्न सक्नुहुन्छ। यो रोपिसकेपछि तपाईँहरू बारीमा जानु भ्याउनुहुन्न भने रोप्नुहोस्। रोपिसकेपछि यसको वरिपरि कालो खालको कालो एक मिटरको कालो कपडा ल्याएर अलिक घाम पानी नमकिने खालको कपडा ल्याएर माथिबाट टक्क छोपिदिनु सक्नुहुन्छ मल्चिङको लागि, त्यो गरेर झारहरू उम्रँदैन। अनि अथवा सुकेको पत्करहरू, हरियो पत्कर, हरियो सेउला चाहिँ लाउनु हुँदैन, सुकेको पत्कर वरिपरि एक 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 फिट 1.5 फिटको वरिपरि टक्कसँगले यसलाई छोपिदिएर अनि छोडिदिनु भयो भने लब लब झारपातहरू पलाउँदैन। झारपात नपलाएपछि यो झन् छिटो बढ्छ, नत्र भने तपाईँले यत्तिकै रोपिदिएर छोडिदिनु भयो भने झारपातले यसलाई खान्छ र बढ्नु कम हुन्छ। त्यसो गर्नु होला। यो रोप्ने भनेको अब यो जेठ असार साउन यो पोलीमा भएको बिरुवा जहिले पनि लाउन सकिन्छ, तर जेठ असार साउनमा रोप्यो, यो असार साउनमा रोप्यो भने चाहिँ पानी दिइराख्नु पर्दैन, छिटो हुर्किन्छ, राम्रोसँगले हुर्किन्छ। पानी जम्नु हुँदैन यसको लागि, पानी जम्यो भने चाहिँ यो मर्ने सम्भावना हुन्छ, त्यो भएर पानी जम्ने जमिनमा हुँदैन। रातो माटो कालो माटो जस्तो सुकै माटो होस्, तर पानी चाहिँ जम्नु भएन, जस्तोमा पनि यो खेती गर्न सकिन्छ। यो राम्रो छ, धेरै छैन मसँग, कति छ र यहाँ 175 कि 200वटा बिरुवा छ। एकदम राम्रो बिरुवा हो यो साथीहरू, राम्रो छ बिरुवा, छानी छानी। यो बिरुवा महँगो छ, यो बिरुवा 350 पर्छ। यतिको बिरुवा ठुलो बिरुवा छ, बिरुवाको चाहिँ साइज अनुसार प्राइस हुन्छ। तपाईँको यतिको सानो मात्र बिरुवा हो भने 100 रुपियाँमा पनि पाइन्छ, 150मा पनि पाइन्छ होइन, 80 रुपियाँमा पनि पाइन्छ। तर यतिको ठुलो बिरुवा चाहिँ तपाईँहरूले पाउने भनेको 350 रुपियाँमा हो। हेर्नु होला, यस्तो राम्रो छ बिरुवा, तपाईँहरूलाई 350 रुपियाँमा अल नेपाल डेलिभरी। एउटै बिरुवाको तपाईँ एउटा बिरुवा एकजनाले अर्डर गर्नुभयो, एउटा अर्डर गर्दा कम्तीमा पनि 20वटा अर्डर गर्नुपर्छ। एक रोपनीमा ठ्याक्कै 20वटा बिरुवा लाग्छ। यस्तो छ, खेती गर्नुहोस्, पैसा कमाउनुहोस् है। यस्तो छ साथीहरू। यसलाई त्यति धेरै मेहनत लाग्दैन, जुन बाँदरहरूले खान्छ केले खान्छ भनेर टेन्सन छैन, त्यस्तो छ। हेर्नुहोस्, यति मात्र छ बिरुवा, धेरै छैन साथीहरू। एकदमै राम्रो बिरुवा भएर तपाईँहरूलाई मैले भिडियो खिचेर पठाएँ। त्यो लगायत मसँग पिकानट, म्याकाडेमिया नट लगायत धेरै खालको बिरुवाहरू छ होइन। तपाईँहरूलाई चाहिन्छ भने म अल नेपाल डेलिभरी गर्छु। जस्तो जस्तो चाहिन्छ यो म्याकाडेमिया नट हेर्नुहोस्, जस्तो जस्तो बिरुवा चाहिन्छ त्यस्तो त्यस्तो म बिरुवाहरू तपाईँलाई उपलब्ध गराउन सक्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रातो केरादेखि लिएर कालो होइन जिनाइन केरा, चेरीदेखि लिएर अनि धेरै प्रकारको बिरुवाहरू छ। तपाईँहरूलाई म डिस्क्रिप्सनमा मेरो नम्बर र बिरुवाको लिस्टहरू पनि पठाउँछु। धेरै प्रकारको बिरुवाहरू पाउँछ मसँग। काठमाडौँ, ललितपुर, यो ललितपुरको गोदावरी नगरपालिका एकदमै टाढो। यी हेर्नुहोस्, यो फुल्ने बेला भयो, आज फुल्ने भयो। यी यस्तो छ। तपाईँहरूलाई चाहिएमा अर्डर गर्नुहोस्। त्यो रक्तचन्दन पनि छ मसँग, एकदम राम्रो रक्तचन्दन पनि छ। हेर्नुहोस्, यो रक्तचन्दन हो, यो रक्तचन्दन पनि एकदम राम्रो छ। रक्तचन्दन पनि 350 पर्छ, एकदम ठुल्ठुलो छ। यस्तो छ। अरू अरू बिरुवाहरू पनि छ, धेरै प्रकारको बिरुवाहरू छ। चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्। अब फलफुल रोप्ने बेला भयो। फलफुल रोप्नु अथवा रुखहरू रोप्नु भनेको चाहिँ तपाईँहरूलाई भोलिको लागि पेन्सन बराबर हुन्छ। यो अम्बाहरू हेर्नुहोस्, अम्बाहरू। अर्को अब तपाईँहरूले यो अम्बाको यो दाना फ्यालिदिनु भयो भने यहाँदेखि फुल्छ, अर्को पटक, अर्को पटक फुलेको दाना चाहिँ राख्नुभयो भने बेस सिजनमा फल्छ। अब मैले चाहिँ यो काठमाडौँ चाहिँ चिसो छ, चिसो ठाउँ भएको कारणले गर्दाखेरि म यस्तो गर्दिनँ, एक सिजन मात्र फलाउँछु अथवा यो गर्मी हुँदै यसलाई फलाइसक्नुपर्छ र खाइसक्नुपर्छ। चिसो लाग्यो भने काठमाडौँमा राम्रो हुँदैन। तराईमा हो भने चाहिँ यो सबै यसरी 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 चुडेर फालिदिनुपर्छ, यसरी चुडेर फालिदिनुपर्छ। अनि यो दुइटै फालिदिएपछि अनि यहाँदेखि पलाउँछ, यहाँदेखि फेरि फुल्छ। यो फुलेको चाहिँ राख्यो भने तपाईँको बेस सिजनमा भनेको कार्तिकतिर निक्लिन्छ। कार्तिकतिर निक्ल्यो भने धेरै महँगो बिक्री हुन्छ साथीहरू। यो लगायत यो हर्मन 99 भन्ने स्याउ छ मसँग, यत्रो फलिसक्यो, यत्रो भइसक्यो, यत्रो भइसक्यो हर्मन 99 स्याउ। सानो पोलीमै, सानै पोलीमा यत्रो छ पोली। यस्तो छ, धेरै प्रकारको बिरुवाहरू पाउँछ। एभोकाडो, नास्पति स्याउ। मेरो ललितपुर गोदावरी नगरपालिका एकदमै टाढो भन्ने ठाउँमा हो। हेर्नुहोस्, यस्तो छ ठाउँ। उतापट्टि जङ्गल छ, उता पारिपट्टि दमाई, पारिपट्टि सानो गाउँ हो। यो सानो गाउँ, यो मेरो सानो गाउँ। यो सानो गाउँबाट आयो भने झन् सजिलो हुन्छ मेरोमा। सानो गाउँ हुँदै अनि पानीट्याङ्की, सानो गाउँको पानीट्याङ्की, अनि त्यसपछि हरिसिद्धि रिद्धिसिद्धि यातायातको बस पार्क, त्यहाँबाट ठ्याक्क पारिपट्टि मेरो उताको योहरू एयरपोर्टहरू हो, यो उताको एयरपोर्टहरू। यस्तो छ साथीहरू। ल हेर्नुहोस्, यस्तो छ ठाउँ मेरो, यस्तो छ।
मसँग धेरै आइटम छ बिरुवाहरू, त्यस्तो धेरै ठुलो नर्सरी त होइन होइन, तर पनि मसँग आइटम चाहिँ धेरै प्रकारको आइटमहरू पाउँछ। अङ्गुरहरू हो यो, यस्तो छ। ल यति भन्दा म बिदा हुन्छु। मेरो नम्बर 9860274054, कल गर्नुहोला। यदि कल लागेन भने म्यासेज पठाउनु होला, एकपटक दुईपटक फोन गर्नुहोला, फोन उठेन भने मेसेज गर्नुहोला। म अलिक बिजी भइरहेको हुन्छु, त्यो भएर। हस्त नमस्कार।